नमस्कार दर्शकबिन, स्वागत छ फोकस नेपालमा। यति बेला हामी न्यु रोड क्षेत्रमा भइरहेको फुटपाथको भिडियो लिएर आएका छौँ। न्यु रोड क्षेत्रमा यति बेला काठमाडौँका मेयर बालेन शाह र काठमाडौँ महानगरले तीव्र गतिमा फुटपाथ विस्तारको कार्यलाई अगाडि बढाइरहेको छ। यति बेला न्यु रोड क्षेत्रको फुटपाथ एकदमै फराकिलो भएको छ भने सडकको सुरक्षाका लागि राखेका रेलिङहरू हटाउनाले फुटपाथ क्षेत्र एकदमै फराकिलो देखेको छ। मानिसहरूलाई आवतजावतमा पनि सहज भएको छ भने पहिलोको तुलनामा फुटपाथ क्षेत्र एकदमै फराकिलो देखेको छ। न्यु रोड क्षेत्रमा यति बेला धमाधम कार्यहरू भइरहेको बेला वडा नम्बर 22 र 23 मा भने काम रोकिएको छ। वडा नम्बर 22 र 23 का वडा अध्यक्ष र स्थानीयहरूले यति बेला मेयर बालेन शाहको चर्को विरोध गरेपछि उक्त क्षेत्रहरूमा आगामी मङ्सिरसम्मको लागि फुटपाथ क्षेत्रको कामहरू नगरिने शर्तमा काम रोकेको छ भने न्यु रोड क्षेत्रको वडा नम्बर 24 अन्तर्गत विशाल बजार क्षेत्रमा भने फुटपाथ निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहले चालेका यी कदमहरूलाई कस्तो रूपमा लिनुभएको छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिन भने नभुल्नुहोला र भिडियोलाई एउटा लाइक दिनुहोला र भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याउनुहोला। यति बेला हामी न्यु रोड क्षेत्रमा भइरहेको फुटपाथको भिडियो लिएर आएका छौँ। मेयर बालेन शाहले यति बेला उपत्यकाभरि नै फुटपाथ विस्तारको कार्यलाई तीव्रता दिइरहेका छन् भने यति बेला न्यु रोड क्षेत्रमा फुटपाथको कामहरू धमाधम भइरहेका छन्। यति बेला सडकको सुरक्षाका लागि राखेका रेलिङ र बारहरू हटाएपछि न्यु रोड क्षेत्रको फुटपाथ अझै फराकिलो भएको छ भने साँघुरो फुटपाथले गर्दा न्यु रोड क्षेत्रमा आवजावतमा असहज भएको छ। अत्यन्तै भिडभाड हुने क्षेत्र भएकाले यी क्षेत्रहरूमा फुटपाथ विस्तारको कार्यलाई तीव्रता दिएको हो। यति बेला न्यु रोड क्षेत्रमा आवजावतमा पनि सहज भएको छ भने पहिलेको तुलनामा फुटपाथ क्षेत्र पनि एकदमै फराकिला भएका छन्। यति बेला वडा नम्बर 22 र 23 मा भने काम रोकिएको छ भने वडा नम्बर 24 मा धमाधम कामहरू भइरहेका छन्। पक्कै पनि दर्शकबिन, मेयर बालेन शाहको कामलाई कस्तो रूपमा हेर्नुभएको छ, आफ्नो सल्लाह सुझाव र प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र भिडियोलाई सेयर गरेर सम्पूर्ण माझ पुर्याउन भने नभुल्नुहोला। धन्यवाद।